मित्रहरू, हार्दिक स्वागत गर्न चाहन्छु आज पनि यो च्यानल मार्फत तपाईहरू सबैजनालाई। आज पनि मैले एउटा महत्त्वपूर्ण विषयवस्तु लिएर तपाईहरू समक्ष उपस्थित भएको छु। आजको विषयवस्तु छ राजयोग। यो राजयोग भनेको ज्योतिषशास्त्रमा एकदमै महत्त्वपूर्ण हुने गर्दछ। राजयोग का माध्यमबाट व्यक्तिले यश, कृति, मान, सम्मान, धन सम्पत्ति प्राप्त गर्दछ, समाजमा प्रतिष्ठा प्राप्त गर्दछ। त्यसकारण यसका बारेमा अध्ययन गर्नु, जान्नु एकदमै महत्त्वपूर्ण छ। राजयोगका बारेमा नजानिकन कुनै पनि ज्योतिषले यो भविष्यवाणी गर्नै सक्दैन। त्यसकारण मैले यहाँ 10वटा प्रमुख विभिन्न राजयोगहरू लिएर आएको छु र राजयोगका सम्बन्धमा कुरा गर्दा शास्त्रमा बताइए अनुसार जम्मा जम्मी 32वटा राजयोग हुने गर्दछन् भनिएको छ। तिनीहरूमा विपरीत राजयोग र नीचभङ्ग राजयोगलाई पनि गनिन्छ। मैले विपरीत राजयोगको भिडियो योभन्दा अगाडि बनाइसकेको छु। नीचभङ्ग राजयोगको भिडियो अब बनाउने छु, प्रतीक्षा गर्नुहोला। आत्मीय मित्रहरू, तपाईलाई मैले एउटा अनुरोध गर्न चाहन्छु, किनभने योभन्दा अगाडि मैले जुन बनाएका भिडियोहरू छन् ती भिडियोहरूलाई हेरेर तपाईँ आउनुभयो भने ज्योतिष शास्त्र इन नेपाली भन्ने एउटा फोल्डर छ हाम्रो प्लेलिस्टमा, त्यहाँ गएर तपाईले त्यो भिडियोहरू हेर्नुभयो भने तपाईँ ज्योतिष शास्त्रमा एकदमै उन्नति गर्न सक्नुहुन्छ। ज्योतिष शास्त्रलाई सुरुदेखि जबदेखि नै जान्न चाहनुहुन्छ भने ती भिडियो पनि हेर्नुहोला, मेरो आग्रह हो। र आत्मीय मित्रहरू, यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र यो भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न पनि नभुल्नुहोला। आत्मीय मित्रहरू, सुरु गरौँ आजको यो विषयवस्तु लक्ष्मी योग। पहिलो राजयोग छ लक्ष्मी योग। लक्ष्मी योगमा चन्द्र र मङ्गलको योग हुनुपर्छ र प्रत्येक राजयोगमा मैले नोट भनेर लेखेको छु, यतापट्टि दाहिनेपट्टि हेर्नुहोस्, स्वग्रही अथवा उच्च राशि भएकै हुनुपर्छ। र यो लक्ष्मी योगबाट तपाईलाई धन, मान, सम्मान, सामाजिक प्रतिष्ठा प्राप्त हुने गर्दछ। अनि अर्को दोस्रो रहेको छ रुचक योग। रुचक भनेको योग भनेको मङ्गल केन्द्र र त्रिकोणमा बस्यो भने र नोट स्वग्रही र उच्च राशि त हुनै पर्यो। यसमा चाहिँ फल प्राप्त के हुन्छ भने तेजस्वी हुन्छ, बलवान, साहसी र विशेष पद प्राप्त गर्ने हुन्छ यो योग भएको व्यक्ति। भद्रयोग, भद्रयोगमा बुध स्वग्रही अथवा उच्च राशि भयो भने भद्रयोग हुन्छ र यस्तो व्यक्ति बुद्धि भएको, उद्योग व्यापारमा एकदमै सफल, उच्च व्यवसायी, कौशलयुक्त व्यक्ति, सिपयुक्त व्यक्ति हुन्छ। अब लागौँ हंसयोग। हंसयोगमा बृहस्पति केन्द्रमा बस्यो र स्वग्रही अथवा उच्च भयो भने त्यो चाहिँ हंसयोग हुन्छ। यो योगवाला व्यक्ति सुन्दर, धन सम्पत्तिवाला, दयालु अनि पुण्य कार्यमा रुचि राख्ने, शास्त्रप्रतिको एउटा रुचि, शास्त्र ज्ञानप्रतिको रुचि भएको व्यक्ति हुन्छ। अनि मालवीय योग छ पाँचौँ नम्बरमा। यो चाहिँ केन्द्रमा शुक्र बस्यो र स्वग्रही अथवा उच्च भयो भने त्यो चाहिँ मालवीय योग हुन्छ। यो योगवाला व्यक्ति सुख सुविधा प्राप्त गर्ने, सुन्दर, गुणी, एकदमै प्रेमपूर्ण खालको, सबैले मन पराउने खालको हुन्छ। शशयोग, शशयोग भनेको शनि उच्च अथवा सो राशि मूल त्रिकोणमा बस्यो भने, मूल त्रिकोणमा मात्रै बस्यो भने मात्रै, यो पनि बुझ्नुहोला। र यस्तो व्यक्तिले अपार धन प्राप्त गर्दछ र व्यवसाय र नोकरीमा उच्च स्थान प्राप्त गर्दछ जहिले पनि। गजकेशरी योगमा चाहिँ गुरु अथवा बृहस्पति र चन्द्र राशि एकै ठाउँ बसेर उनीहरू उच्च भए अथवा स्वग्रही भए भने त्यस्तो योग चाहिँ गजकेशरी योग हुने गर्दछ। र एउटा कुरा याद गर्नुहोला, शनि र राहु जस्ता चाहिँ पाप ग्रहहरूबाट यो प्रभावित हुनु हुँदैन। यी दुवै ग्रहहरू। यस्तो मान्छे बुद्धिमान, प्रतिभावान, प्रभावशाली र एकदमै श्रेष्ठ हुने गर्दछ। अर्को रहेको छ सिंहासन योग। सिंहासन योग सातौँ नम्बरमा सबै ग्रह दोस्रो, तेस्रो, छैठौँ, आठौँ र बाह्रौँ घरमा बसे भने यस्तो व्यक्तिले आफूले चाहेको सफलता प्राप्त गर्दछ, नाम, यश, कृति प्राप्त गर्दछ र त्यस्तो व्यक्तिको नेतृत्व क्षमता हुने गर्दछ। क्षमता एकदमै राम्रो नेतृत्व क्षमता भएको व्यक्ति हुने गर्दछ।
अब नवौँ नम्बरमा आयो चतुसार योग। मेष, कर्कट, तुला, मकर राशिमा ग्रहहरू आएर बसे भने यस्तो योग बनाउँछ र यस्तो योगले तपाईले इच्छा गरेको कुरा पुरा हुन्छ, तपाईको इच्छा पूर्ति हुने गर्दछ। र श्रीनाथ योग दशौं नम्बरमा अन्तिम रहेको छ। यस्तो चाहिँ लग्न को स्वामी अथवा सातौं घरको स्वामी दशौं घरमा बस्यो र दशौं घरको स्वामी फेरि नवौं घरमा आएर बस्यो भने, नवौं घरको स्वामीमा आएर बस्यो भने त्यो चाहिँ यो श्रीनाथ योग हुने गर्दछ। यस्तो व्यक्तिले धन, नाम, वैभव प्राप्त गर्ने गर्दछ। आत्मीय मित्रहरू, आजको यो विषयवस्तु यति नै र मैले फेरि पनि आग्रह गर्दछु, ज्योतिष ज्ञान मा तपाईँ एकदमै प्यासनका साथ लाग्नु भएको छ भने मेरा अघिल्ला भिडियोहरू पनि हेर्नुहोला र त्यहाँबाट तपाईँले एकदमै राम्रा चाहिँ ट्रिक्सहरू प्राप्त गर्नुहुनेछ। र फेरि पनि भन्न चाहे, हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र मन परेको खण्डमा लाइक, सेयर र कमेन्ट पनि गर्न नभुल्नुहोला। तपाईहरूको माया नै हाम्रो लागि एउटा महत्त्वपूर्ण मोटिभेसन हुने गर्दछ। आजको लागि यति नै र अरू भिडियोहरूमा भेट्दै गरौँला। धन्यवाद। शुभ।